शिक्षालयको चाहिँ यो पशु विज्ञानको कुरा गर्दा चाहिँ एकदम राम्रो छ। अब थ्योरीदेखि लिएर चाहिँ हाम्रो यो प्र्याक्टिकलसम्म चाहिँ अब सबै समेटिन्छ। सिलेबसमा भएको कुरादेखि लिएर अब सिलेबस बाहिर नै के के छुनुहुन्छ सरहरूले चाहिँ अब सबै भन्नुपर्दा एकदम राम्रो छ। बाहिरतिर मतलब अलि टाढाको कतै केस आयो भने चाहिँ स्कुलमै भन्न आएको छ भने चाहिँ अब त्यो यहाँ जुन जनावरहरू यहाँ ल्याउन नसक्ने केसमा छ भने चाहिँ हामी गाडी लगेर जान्छौँ, स्कुलको भ्यान लगेर।
पढेको बेला जस्तै कोर्स भ्याइएन भने त्यस्तो बेला चाहिँ एक्स्ट्रा क्लास साँझ अथवा बेलुका लिइन्छ। हाम्रो चाहिँ 6 महिनामा फाइनल इक्जाम दिने भएकोले टर्मिनल इक्जाम चाहिँ एउटा मात्रै हुन्छ अनि क्लासमा चाहिँ टेस्ट चाहिँ भइरहेको हुन्छ।
पढाइ एकदमै राम्रो छ सर। अब यसले शिक्षालयले चौतर्फी विकासमा एकदमै ध्यान दिएको छ। हाम्रो अब खेलकुदको विषय भयो, प्र्याक्टिकलको विषय भयो, पढाइको, अनि सँगसँगै अब चौतर्फी नै क्षेत्रमा एकदमै ध्यान दिएर शिक्षालय अगाडि बढिरहेको छ। एकदमै हामी खुसी छौँ सर। समस्या पऱ्यो भने शिक्षालयले अब हाम्रो भर्खरै एउटा कार्यक्रम ल्याएको थियो, त्यहाँ छात्रवृत्तिको व्यवस्था पनि थियो। अब हाम्रो क्लासदेखि पनि एकजना साथी चाहिँ त्यो छात्रवृत्तिमा पढिरहेको छ। अन्य कुरा भनेको अब छात्र यो शिक्षालयले हामीलाई ऊ फी चाहिँ एकदमै कम दिइरहेको छ अहिले।
त्यही सर, अब मेरो सिएमएको लाइसेन्स पनि छ अनि त्यही अनुसार चाहिँ मेरो हेल्थ फ्याकल्टीमा राम्रो भएको कारणले मैले त्यही पछि कि त अब औषधि कम्पनीतिर ट्राई गर्ने उतातिर, नभए आफ्नो मेडिकल खोल्ने भन्ने।
सुरुमा स्थानान्तरण हुँदा केही समस्याहरू त आइ नै हाल्यो। बिस्तारै बिस्तारै ती समस्याहरूलाई हामीले सहजीकरण गर्दै गयौँ र अहिले खास गरी यहाँ चाहिँ विद्यार्थीहरूलाई बस्नको लागि समस्या थियो। बिस्तारै बिस्तारै नयाँ भवनहरू बन्द गएर बस्ने कुराहरू पनि सहज भएको छ र शिक्षालयले अहिले दुईवटा गाडी चलाइरहेको छ, शिक्षालयको आफ्नो गाडी। त्यसले गर्दाखेरि पनि शिक्षालयलाई एकदम सहज र एकदम राम्रो भइरहेको छ। हाम्रो धेरै 77वटा जिल्लामध्ये धेरै अधिकांश जिल्लाहरू जस्तो मुगुदेखि जुम्लादेखि धेरै टाढाका जिल्लाहरूबाट पनि आउनुभएको छ। सामान्यतया हाम्रो क्याचमेन्ट एरिया भनेको अहिले विद्यार्थीहरूले पढ्दै आइरहेको भनेको सल्यान, रुकुम, रोल्पा, प्युठान, कपिलवस्तु, रूपन्देही यस्तै नै छ प्रायः। प्राविधिक शिक्षा भन्नासाथ हातमा सिप हुन्छ। हातमा सिप भइसकेपछि अब आफै चाहिँ एउटा इन्टरप्राइज खोलेर कुनै फार्महरू खोलेर पनि आफूले स्वरोजगार हुनसक्छ भने लोकसेवा आयोगबाट खोलिने विभिन्न किसिमका समूह उपसमूहबाट पनि विद्यार्थीहरूले त्यहाँबाट नाम निकालेर चाहिँ सरकारी सेवामा प्रवेश गर्ने अवसर पनि त्यहाँनिर रहन्छ।
राप्ती प्राविधिक शिक्षालय 2050 सालमा स्थापना हुँदाखेरि जुन ट्रेडहरू चाहिँ यहाँ स्थापना भएका थिए, जस्तै कृषि ट्रेड, निर्माण ट्रेड र स्वास्थ्य ट्रेड, तीनवटा ट्रेडमा प्राविधिक प्री डिप्लोमा कार्यक्रम अथवा टिएसएलसी भन्थ्यो त्यो बेलामा, ती कार्यक्रमबाट स्टार्ट गरेको सुरुवात गरेको राप्ती प्राविधिक शिक्षालय अहिले पनि तिनै कार्यक्रम नै हुन्। तर ती कार्यक्रमहरूलाई अलिकति अपग्रेडिङ गर्दै हामी डिप्लोमातर्फ पनि हामीले चाहिँ कार्यक्रमलाई अपग्रेड गरेर लग्यौँ। र त्यसले भन्दाखेरि कृषिमा अब हाम्रो अहिले प्री डिप्लोमा प्लान्ट साइन्सको छ, डिप्लोमा चाहिँ एग्रिकल्चर, डिप्लोमा एनिमल साइन्स, त्यस्तै सिभिलमा चाहिँ इन्जिनियरिङ निर्माण शाखामा भन्दाखेरि निर्माण शाखामा हाम्रो प्री डिप्लोमा सिभिल सबर्सेयर अथवा सिभिल सबर्सेयर थियो भने त्यो अहिले पनि यथावतै छ। र हाम्रो चाहिँ pre diploma in survey engineering कार्यक्रम थप भएको छ पछिल्लो समयमा। र त्यस पछाडि हामीले निर्माण विषयमा चाहिँ दुईवटा डिप्लोमा विषय चलाइरहेछौँ। एउटा चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ, अर्को चाहिँ diploma in civil engineering specialize in hydro power भन्छ। ती दुईवटा विषय प्राविधिक रूपमा एउटै विषय भन्दा पनि हुन्छ, तर हाइड्रो पावर भनेको आज विशिष्ट विषय हो जसमा चाहिँ भोलिका दिनहरूमा सिभिल इन्जिनियरिङमा पनि उनीहरू त्यत्तिकै दखल राख्छन् भने कहीँ कतै हाइड्रो पावर सम्बन्धी प्रोजेक्टहरूमा अथवा कुनै ठाउँहरूमा उनीहरूले आज छुट्टै उनीहरूलाई विशेष उनीहरूलाई चाहिँ त्यहाँनिर माग हुनसक्छ भन्ने हिसाबले त्यो विषय पढाइ भइरहेछ। र स्वास्थ्य विषयमा चाहिँ सुरुवातमा हामीले सिएमए विषयबाट हामीले स्टार्ट गरेका हौँ। सिएमए विषय चाहिँ प्री डिप्लोमाको स्वास्थ्यका कार्यक्रमहरू नेपाल सरकारको निर्णय अनुसार तिनीहरू सबै चाहिँ तिनीहरूलाई चाहिँ खारेज गरियो त्यो कार्यक्रमहरूलाई। तत्पश्चात त्यसलाई अपग्रेड गर्ने क्रममा धेरै शिक्षालयहरूले एचएमा गए तापनि हामी कहाँ चाहिँ हाम्रो फार्मेसीको डिप्लोमा कार्यक्रम र अप्थाल्मिक साइन्सको डिप्लोमा कार्यक्रम हामीले चलायौँ। तर अप्थाल्मिक साइन्स पनि गत सालदेखि राप्ती आँखा प्रतिष्ठान तुलसीको रक्षा चौकमा छ, उसले त्यो कार्यक्रम चलाउने भएपछि अप्थाल्मिक साइन्सको सेकेन्ड इयर थर्ड इयर चाहिँ अहिले छ। फर्स्ट इयरमा हामीले इनरोलमेन्ट गरेनौँ, तर फार्मेसी स्वास्थ्यमा चाहिँ फार्मेसी विषय अहिले चलिरहेको छ। र हजुरले भन्नुभएको जस्तो विद्यार्थीको चाप कस्तो छ भन्ने क्रममा पारीको अघिल्लो वर्षको फर्स्ट इयरको इनरोलमेन्टलाई हेर्दाखेरि डिप्लोमामा चाहिँ हाम्रो 78% फुल कोटाको 78% हामीले पारी इनरोलमेन्ट गरेका थियौँ र यहाँ आएर हामीले एउटा इन्ट्रान्स गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो 82% इनरोलमेन्ट भएको छ। त्यो हिसाबले गर्दा विद्यार्थीको सङ्ख्या बढेको छ। कारण यहाँको लोकल यो गढवा गाउँपालिकाको लोकल पिपुलहरूले अथवा यहाँका जनताहरूले राप्ती प्राविधिक शिक्षालय नजिकबाट देख्दा चिन्न मौका पाएर उनीहरूले यहाँको बारेमा जानकारी पाउँदाखेरि विद्यार्थी थपिएको मैले चाहिँ आशंका गरेको छु। त्यो मेरो चाहिँ हाम्रो प्रेडिक्सन त्यस्तो रहेको छ। डिप्लोमा कार्यक्रमको लागि समग्र डिप्लोमा कार्यक्रमको लागि भनेर सिटिभिटीले ग्रेडिङ सिस्टमलाई अलिकति समायोजन गरेर पोहोर साल अलिक घटाएको अवस्था थियो। त्यसले गर्दाखेरि 1.6 वा त्योभन्दा माथि चाहिँ एसीमा ग्रेडिङ ल्याउने छात्र छात्राहरूलाई स्वास्थ्य बाहेकका कार्यक्रमहरूमा हामीले चाहिँ इन्ट्रान्सको फर्म भर्ने अनुमति दिएका थियौँ, दिन पाउने व्यवस्था थियो। तर स्वास्थ्य कार्यक्रममा चाहिँ 2.0 जिपिए वा त्योभन्दा माथि ल्याउनु पर्ने थियो। तर प्री डिप्लोमाको हकमा चाहिँ जुनसुकै जिपिए ल्याए पनि उनीहरू चाहिँ भर्ना हुन पाउँछन्। इन्ट्रान्स टपर भन्न जसले इन्ट्रान्स टपेको हुन्छ उसले 40 जनाभित्र 4 जना विद्यार्थीले फ्री अफ कस्टमा 0 पैसामा भनौँ न 1 रुपियाँ नतिरिकन उनीहरूलाई पढ्ने व्यवस्था छ। उसरी हेर्दा 10% स्टुडेन्टले हरेक वर्ष स्कलरसिप पाइरहेका छन्। हरेक चाहिँ विधामा, हरेक सब्जेक्टमा, हरेक अकुपेसनमा 10% विद्यार्थीलाई चाहिँ सिटिभिटीले स्कलरसिपको व्यवस्था गरेको छ। 3 जना विद्यार्थी चाहिँ त्यो सरकारी स्कुलमा पढेका र त्यो प्रदेश हाम्रो चाहिँ प्रदेश कार्यालयले इन्ट्रान्स लिएर उसले सिफारिस गरेको आधारमा हामी कहाँ विद्यार्थी आउँछ, हामीले भर्ना गर्छौँ। एकजना विद्यार्थी चाहिँ हामीले इन्ट्रान्स लिएको मध्येबाट टपरको हो, उसलाई दिन्छौँ। त्यो टपरले पनि के हुन्छ, पहिलो वर्ष अथवा पहिलो सेमेस्टरको लागि मात्रै उसले चाहिँ त्यो स्कलरसिपको व्यवस्था उसले पाउँछ भनेपछि अब फेरि सेकेन्ड सेममा गइसकेपछि फर्स्ट इयरको अथवा फर्स्ट सेमको इक्जाममा जसले टप्छ उसले यसरी स्कलरसिप पाइरहेको हुन्छ। समग्रमा हामीले 10% स्टुडेन्टलाई चाहिँ स्कलरसिपको व्यवस्था गरेका हुन्छौँ। यसका अतिरिक्त पनि शिक्षालयले कोही गरिब जेहेन्दार विद्यार्थीहरूको लागि विभिन्न निकायहरूमा गरिने पहल, हाम्रो तर्फबाट हुने पहलहरू पनि हामीले त्यसलाई पनि जारी राखेका छौँ। हाम्रो पहल निरन्तर छ। फी त्यति महँगो पनि छैन। यो सरकारी चाहिँ प्राविधिक शिक्षालय हो, आङ्गिक शिक्षालय हो। हामीले डिप्लोमा कोर्सको 3 वर्षको सबै विधामा सबै विषयमा 60,000 रुपियाँ फी छ, चान्चुन 60,000 रुपियाँ छ। त्यसमध्ये पनि 5,000 जति त उनीहरूको धरोटी फिर्ता हुने पैसा हो। भन्दाखेरि हामीले 55,000 रुपियाँमा 3 वर्षको कोर्स पढाइरहेको अवस्था छ भने प्री डिप्लोमा अथवा त्यो 18 महिने कार्यक्रम जुन छ त्यसमा हामीले मात्र 10,000 रुपियाँ लिएर पढाइरहेको अवस्था छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई नेपाल सरकारले दिएको म्यान्डेट अनुसार हामी चाहिँ अहिले तल्लो तथा मझौला तहको चाहिँ प्राविधिक जनशक्ति उत्पादन गर्ने थलोको रूपमा हामी परिचित छौँ। त्यो हिसाबले हामीलाई राज्यले नै अहिलेसम्म पिसिएल अथवा हामी डिप्लोमा भन्छौँ, त्यो पिसिएल लेभलका कार्यक्रम हुन्। अब जनरल एजुकेसनमा पिसिएल भन्छौँ, आइए, बिए, आइए, आइकम, आइएससी, +2 भनेका छौँ। त्यही लेभलको कार्यक्रमहरू चलाउने हामीलाई म्यान्डेट अहिले हामीलाई प्राप्त छ। विगतमा हामीले प्राविधिक एसएलसी मात्रै चलायौँ होइन, जसलाई हामीले टिएसएलसी भन्थ्यौँ। र समय बदलिँदै जाँदाखेरि पिसिएलका प्राविधिक कार्यक्रम चलाउने जस्तो टियु थियो, उनीहरूले त्यो कार्यक्रमलाई छोड्दै गएर त्यो बिस्तारै सिटिभिटीलाई हस्तान्तरण हुँदै आयो। र अबका दिनहरूमा पनि फेरि अर्को प्रश्न के उठ्यो भनेपछि सिटिभिटी किन माथि नजाने भन्ने यो प्रश्न हामी माझमा पनि उठ्ने गरेको छ र जनताहरूले पनि कुरा र हजुर जस्तो पत्रकारहरूले पनि कुरा उठाएको अवस्थामा र अब नेपाल सरकारकोले दिएको म्यान्डेट अनुसार हामी चल्ने भए हुनाले हालसम्म यहाँसम्म छौँ। भविष्यमा यो माथि जाने सम्भावना पनि मैले देख्छु। एउटा प्राविधिक विश्वविद्यालयको रूपमा पनि सिटिभिटी भोलि गएर आफ्नो चाहिँ काम र कर्तव्य यसले चाहिँ निर्वाह गर्नुपर्ने अवस्था पनि आउन सक्छ। समग्र अभिभावकहरूलाई के भन्छु भने तपाईँले आफ्नो बच्चालाई एसी दिएको बच्चालाई एकचोटि करियर गाइडेन्स सम्बन्धी ज्ञान दिनुहोस्। अब त बाबु त कहाँ जाने, ए नानी त कहाँ जाने, कुन विषय पढ्दा राम्रो हुन्छ, तिम्रो क्षमता के छ, तिम्रो रुचि के छ र कहाँ जाँदा के हुन्छ भन्ने कुराको ज्ञान लिएर मात्रै छिर है। +2 पढेपछि साइन्स पढ्ने हो कि आर्ट्स पढ्ने हो कि अथवा कमर्स कम्प्युटर के पढ्ने हो, त्यस पछाडि कहाँ जाने हो, त्यस पछाडि कहाँ जाने हो र त्यहाँ जाँदा के के काम गर्नुपर्छ, कस्तो कस्तो चाहिँ बजारहरू छ, कस्तो कस्तो स्कोपहरू छ, त्यो कुरा बुझ एसी दिएको विद्यार्थीले बल्ल चाहिँ अनि अगाडिको कदम बढाऊ। यो यहीँ आऊ म भन्दैन, तर जहाँ गए पनि करियर गाइडेन्स भन्छ, जुन एउटा वृत्ति पथको बारेमा जानकारी लिएर मात्रै अगाडि चाहिँ आफ्नो पाइला कदम चाल। यो एकदम यो क्रिटिकल चाहिँ पोइन्टमा अब हाम्रो विद्यार्थी एसी दिएको विद्यार्थी बसेको छ। हावादारी तालमा अर्काको लयलमै लागेर कुरा नबुझिकन ए फलानाको छोराले यो पढाएको थियो त पनि त्यही पढ, अथवा दिदीले यो पढाएको थियो म पनि त्यही पढ्छु, त्यो होइन। आफ्नो क्षमता र रुचिलाई ध्यानमा राख्नुहोस् र त्यसको स्कोपलाई पनि बुझ्नुहोस् र बल्ल अगाडि बढ्नुहोस्। तत्पश्चात तपाईँले जीवनमा धोका खानु पर्दैन, त्यो भन्छु। र म सम्पूर्ण आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीलाई के भन्छु भने तपाईँलाई केही बुझ्न मन लागेको छ करियर गाइडेन्सको बारेमा, वृत्तिपथको बारेमा केही बुझ्न जरुरी आवश्यक ठान्नुहुन्छ भने मैले यसको लागि विभिन्न स्कुलमा पनि भनेको छु हेड सरहरूलाई, वृत्तिपथको बारेमा, करियर गाइडेन्सको बारेमा मलाई 2 मिनट टाइम दिनुहुन्छ भने, तपाईँले विद्यार्थी बोलाउनुहुन्छ भने म स्कुलमा आएर निःशुल्क विद्यार्थीहरूलाई आधा घन्टा 1 घन्टाको उनीहरूलाई यो सम्बन्धी सानो जानकारीमूलक आफ्नो चाहिँ भनाइ राख्न चाहिँ म चाहिँ उत्सुक पनि छु। र विद्यार्थी भाइ बहिनी अभिभावकहरूलाई त्यस्तो लाग्छ, अप्ठ्यारो परेको छ, कहाँ जाने कसलाई सोध्ने भन्नुहुन्छ भने राप्ती प्राविधिक शिक्षालयमा आउनुहोस्, यहाँ बसौँ। म एनी टाइम मलाई चाहिँ उहाँलाई टाइम दिन म चाहिँ रेडी छु। अहिले हामीसित बोइजसित गर्ल्ससित, गर्ल्सको टोयलेट बोइजको टोयलेट जुन अनुपातमा चाहिने हो त्यो अनुपातमा सफा चिटिक्क परेको टोयलेट हरूको व्यवस्था छ, जहाँ चाहिँ हाम्रो सेनिटरी प्याडको चाहिँ जलाउने फेर्ने व्यवस्था सहितको। र खानेपानीको कुरा गर्दा चिसो तातो र शुद्ध फिल्टर गरिएको पानीको व्यवस्था पनि गरिएको छ। आवश्यकता पर्दा विद्यार्थीहरूलाई क्यान्टिनदेखि लिएर हरेक ठाउँमा पानीको व्यवस्था गरिदिएका छौँ। र अब हजुरले भने जस्तो खेलकुदको लागि क्रिकेट मैदान छ, volleyball, football, badminton, table tennis, यी विशेष विद्यार्थीका रुचि भएका खेलकुद मैदानहरूको राम्रो व्यवस्था गरेका छौँ। र जति पनि संरचना छ अहिले हामीले अलमोस्ट पुरानो संरचना नै युज गरेको अवस्था हो। अब नेपाल सरकारको प्रतिबद्धता अनुसार हाम्रा नयाँ संरचनाहरू बन्लान् भविष्यमा, एउटा भवन बनिरहेछ। नमस्कार, म शालिग्राम डाँगी, राप्ती प्राविधिक शिक्षालय गढवा 3 दाङको शिक्षालय प्रमुख। एसी दिएर बसेका भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेपछि एसीको रिजल्ट पश्चात यस राप्ती प्राविधिक शिक्षालयमा रहेका विभिन्न विधाहरू इन्जिनियरिङ, स्वास्थ्य, कृषि जस्ता विषयहरूमा पढ्न चाहना भएको अवस्थामा राप्ती प्राविधिक शिक्षालयमा आई यहाँको वास्तविक जानकारी लिई यहाँ चाहिँ इन्ट्रान्सको लागि फर्म भरे यहाँ रहेको सेवा सुविधा र पठन पाठनको लाभ लिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।